दार्जिलिङ घुम रेलवे स्टेसन र Darjeeling toy train UNESCO world heritage tag पाएको हाम्रो पहाडको एउटा धरोहर हो र यसलाई बचाउनु तपाईँ हाम्रो कर्तव्य हो। हाम्रो पहाडको टुरिज्म क्षेत्रमा विश्व पर्यटकहरू आउँछ भने यी दुईवटा कुरो हेरेर आउँछ, टी र टोय ट्रेन। टीको स्थिति तपाईँलाई वर्णन गरिरहनु अहिले जरुरी ठानिन, तपाईँलाई यो स्पष्ट भएको कुरा हो। तर टोय ट्रेनको पनि हालत एकदमै खस्किँदै जाँदैछ। टोय ट्रेन हामीले हेऱ्यौँ भने वर्ल्ड हेरिटेज ट्याग पाएको हाम्रो धरोहर हो, तर धरोहरलाई बचाउनु तपाईँ हाम्रो पनि कर्तव्य होइन। हामीले घुम रेलवे स्टेसनमा जुन रेलवे स्टेसनको प्लेटफर्म ट्रेनको लागि हुन्छ, त्यहाँनिर हामीले गाडी राखेर मान्छे हालेको देख्न पाइरहेको छौँ। यो हिजो आजदेखि मात्र भएको होइन, यो विगतको 2-3 वर्ष अगाडिदेखि चलिरहेको छ। त्यहाँनिर प्रशासनको गाडी स्टेसनभित्र हाल्छ, त्यहाँनिर पानीको गाडी स्टेसनभित्र हाल्छ। यो धरोहर भनेको 2-3 जना व्यक्तिको लागि होइन नि। यो भोलिको दिनमा धरोहर यो युनेस्को वर्ल्ड हेरिटेज ट्याग हट्यो भने हाम्रो पहाडको टुरिज्म क्षेत्रमा यसले कतिको डिक्लाइन ल्याउँछ भन्ने हामीले तपाईँले कल्पना गर्न सकेको छैनौँ। हामीले यो कुरो लिएर पहाडको प्रशासनलाई 2-3 चोटि भनिसक्यौँ, 2-3 दिन गर्छ, 4-5 देखि फेरि त्यहाँ गाडी राख्नु स्टार्ट भइहाल्छ। हामी काइन्डली रिक्वेस्ट गर्न चाहन्छौँ प्रशासनलाई, यो जग्गा भनेको हाम्रो वर्ल्ड हेरिटेज ट्याग पाए कसैको होइन। यहाँनिर एबिसिडी कसै नेताले पनि राख्नु पाउँदैन, जनताले पनि राख्नु पाउँदैन, कसले राख्नु पाउँदैन त्यहाँनिर गाडी। त्यसलाई चाहिँ गाडी फ्री जोन बनाइदिनुहोस्। र अर्को कुरो आउँछ, हामीले टोय ट्रेनलाई धेरै गाली गरेको भिडियोहरू सिजनको टाइममा देख्छौँ। टोय ट्रेनलाई गाली गरेर के गर्ने हो? यो छैन भने हाम्रो क्षेत्रमा टुरिज्म इन्डस्ट्री कतिको डिक्लाइन हुन्छ भन्ने कुरो हामीले पहिला कल्पना गर्नुपर्छ। हामी हाम्रो पहाडमा गाडीभन्दा अगाडि टोय ट्रेन आएको हो कि गाडी आएको भन्ने कुरो पनि रिसर्च गर्नुपर्छ। हामीले जिटिएलाई भनेर जसले बारम्बार ढाँट्छ सिजनको बेलामा, 2021 दिन अगाडिको न्युज पेपर उठाएर हेर्नुहोस् तपाईँले, वर्षै पछि जब जब जाम हुन्छ तब तब उनीहरूले अल्टरनेटिभ बाटोको कुरा गर्छ। अरे यो जुन टोय ट्रेन हिँड्ने बाटो सानो बाटो छ, यो त ब्रिटिसको टाइमतिर बनिएको बाटो, यत्रो बाटो छ त्यत्रै बनिन्छ, बढाउने जग्गा पनि छैन। अब अल्टरनेटिभ बाटो बनाउनु पऱ्यो नि। यो भएको टोय ट्रेनलाई चाहिँ हामीले गाली गरेर चाहिँ केही फाइदा छैन। हामीले यो हटाएर हेऱ्यो भने नि हाम्रो पहाडको टुरिज्म इन्डस्ट्रीमा कतिको डिक्लाइन हुन्छ र यसले को कसलाई असर पार्छ भनेर कल्पना गर्न सक्दैनौँ। यसले हाम्रो ड्राइभर साथीभाइहरूलाई असर पार्छ, ट्याक्सी ड्राइभर साथीभाइहरूलाई असर पार्छ, यसले होमस्टे खोलेर होटल खोलेर बस्ने, हाम्रो दोकान खोलेर बस्ने सबैमा सम्पूर्णहरूलाई असर पारेर जान्छ। र हामी प्रशासनलाई भन्न चाहन्छौँ, यो जिटिएलाई त नभने पनि हुन्छ। अहिले सेन्ट्रलले इनिसिएटिभ्स लिएको रहेछ, 4 महिना भयो डिपिआरको प्रोजेक्ट बनाएको भनेर हामी हेर्छौँ इनिसिएटिभ्स कतिको उहाँहरूले कतिको पुरा गर्दो रहेछ भनेर। यो पनि कि जिटिएले यस्तो गर्ने भनेर त हामी सोचेका छैनौँ। जिटिएले त ढाँटेको ढाँटेको नै हो, अल्टरनेटिभ बाटो अल्टरनेटिभ बाटो भनेर जब जब जाम हुन्छ। र हामी सम्पूर्णलाई भन्न चाहन्छौँ, हामीले हाम्रो धरोहर बचाउनुपर्छ। त्यहाँनिर काइन्डली प्रशासनलाई पनि भन्न चाहन्छौँ हामी, जो जसले गाडी राख्दैछ उहाँहरूलाई पनि भन्न चाहन्छौँ त्यहाँनिर गाडी नराखिदिनुहोस्, प्रशासनले पनि गाडी राख्नु नदिनुहोस्। भोलि दिनमा वर्ल्ड हेरिटेज ट्याग हट्यो भने चाहिँ हामीलाई त्यसले धेरै नै धेरै विश्व पर्यटकको क्षेत्रमा हामीलाई असर पारेर जान्छ। जिटिएलाई चाहिँ भन्नु केही छैन, यो ढाँट्ने व्यवस्थालाई भनेर केही पनि फाइदा छैन, गर्नेवाला केही छैन यिनीहरूले। र सेन्ट्रलले पनि हामी अनरेबल एमपीलाई पनि भन्न चाहन्छौँ, तपाईँले जुन इनिसिएटिभ्स लिनुभएको छ, डिपिआर 4 महिना अगाडि हामीले पेपरतिर पढ्यौँ, त्यो डिपिआर छिटो छिटो बनाएर अल्टरनेटिभ बाटो खोज्नुपर्छ हामीले टुरिज्म, नत्र भने हाम्रो टुरिज्म इन्डस्ट्री डाई मरेर जान्छ। यो सानो कचेरो बाटोमा कति दिन हाम्रो टुरिस्टहरू कुद्ने, कति दिन 6-6 घन्टा बसेर घुमदेखि दार्जिलिङ पुग्ने,